ए धान कोट्या कोट्याक, ए धान कोट्या कोट्याक, मायालु देख्दा मन भट्याक भट्याक, मायालु देख्दा मन भट्याक भट्याक। ए धनकुटे रोडमा, ए धनकुटे रोडमा, कान्छीको जुम्रा सल्केछ कोटमा, कान्छीको जुम्रा सल्केछ कोटमा। हजुर, म चाहिँ आज कञ्चिरा रिसोर्टमा आइपुगेको छु। यो कञ्चिरा रिसोर्ट चाहिँ उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 5 मा पर्छ होइन। अनि गीत गाउनु म चाहिँ आज यहाँ आइपुगेको छु मित्रहरू। तपाईँहरूलाई मैले फर्स्ट अफ अल गीत सुनाइहालेँ होइन। मलाई हलुका अरूले गाइसक्नु भएको गीतहरू मलाई पनि गुनगुनाउनु मन लाग्छ होइन। योभन्दा अगाडिको भिडियोमा पनि तपाईँहरूलाई मैले यस्तै गीतहरू सुनाएर सुनाउँदै सुनाउँदै आएको छु होइन, विभिन्न खाले। आज चाहिँ म उदयपुर जिल्लाको कञ्चिरा रिसोर्टमा आएर चाहिँ गीतहरू गुनगुनाउँदै, अनि यो रिसोर्ट चाहिँ कसको भन्नाले होइन, टिकटक भाइरल बाहार चामलिङ राईको रिसोर्ट हो होइन। तपाईँले टिकटक भाइरल बाहार चामलिङ राई भन्ने बित्तिकै ससुराली जाने हो या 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 भन्ने भाइ थाहा नै छ होइन। यही भाइको रिसोर्टमा म आइपुगेको छु आज होइन मित्रहरू। र मलाई एकदमै रमाइलो लाग्छ। यो गर्मीको मौका होइन, घाम पनि लागिरहेको छ होइन। त्यसो भए हुनाले म असिन र पसिन भएर यो रिसोर्टमा आज म डुल्दैछु है, डुल्दैछु यो रिसोर्टमा होइन। यो बाहार भाइको रिसोर्टमा यहाँ विभिन्न जातको फुलहरू रहेछ है थुप्रै। अनि यहाँ त एउटा ऊ पनि बनाएको छ है, खतरा बनाएको छ है। यहाँ यो यस्तो यस्तो पनि बनाएको छ बाहार भाइको रिसोर्टमा होइन। अनि विभिन्न जातको फुलहरू छ है। यो धुपी हो होइन, धुपी। यहाँ अर्को लहरे फुल भन्ने यो पनि फुलै हो है, यो पनि फुलै। यहाँ छेउमा एउटा पोखरी पनि छ। यहाँ झरना थियो, आज चाहिँ झरना छैन रहेछ। झरना चाहिँ घरिघरि अफ गर्नुहुन्छ नि, आज झरना अफ छ होइन। यहाँ पानीको फोरा फोरा टक्क माथिबाट हर्र झर्छन् होइन, यहाँ आज चाहिँ छैन। यो गमलामा टक्क राखेर अनि यहाँनिर स्ट्यान्ड पनि राखेर होइन टक्क सजाएको छन् है। अनि यहाँ यस्तो रङ्गिन फुल पनि फुलिरहेछ, यहाँ पनि यस्तो मजाको फुल फुलिरहेछ है मित्रहरू। यो रिसोर्ट निकै नै रमणीय छन् है, यो रिसोर्ट निकै नै रमणीय बनाएको छन् होइन। यहाँ चाहिँ धेरै टाढा टाढाबाट मित्रहरू आएर चाहिँ होइन यहाँ बस्ने अनि खाने अनि यो रिसोर्टमा घुम्ने, टिकटक बनाउने गर्नुहुन्छ। धेरै मित्रहरूले पिकनिक खाने होइन, नाच्ने गाउने अनि यहाँ बसेर खाने ऊ पनि छ है। कति मजाले फुलेको छ कि फुल, कति मजाले फुलेको छ है। तपाईँहरूको प्यारो भाइ बाहार चामलिङ राई यहाँ मोबाइल खेल्दै बसिराख्नु भएको छ है। हाई गरिदेऊ बाबु।
हेलो, नमस्ते सबैजनालाई।
अनि बाहार भाइ, के छ नि?
हजुर, ठिकै।
प्लानहरू विभिन्न दुई तले तिन तले यस्तो यस्तो छ है। आँप फुलिरहेछ है, आँप कति मजाले फुलिरहेछ है। यो बाह्रमासे आँप, बाह्रै महिना फल्ने आँप पनि रोप्नु भएको रहेछ।
काट्नु है त्यो।
यो लिचीको बोट है, यो लिचीको बोट। अनि यहाँ धरहरा पनि बनाउनु भएको छ। बाहार चामलिङको बाबा मम्मी लगाएर होइन, लगायतले बाहार चामलिङ राईको फ्यामिलीले बनाउनु भएको रिसोर्ट हो होइन, कञ्चिरा रिसोर्ट होइन। एकदमै राम्रो छ है। यहाँ धरहरा पनि देख्न पाइन्छ, यहाँ त्यस्तै बसेर खाने ठाउँ होइन। कति सुन्दर यहाँनिर धुपीको बोट है। एक तला, दुई तला, तिन तला, चार तला छन् है। यहाँ पनि कति मजाको प्लान छ है, कति मजाको। तलतिर बाटै बाटो ओह्रालो झर्ने ठाउँ छ, स्टेप स्टेप बनाएको छ है। वा दायाँ बायाँ यहाँ धुपीको बोटहरू देख्न सकिन्छ। यतातिर पनि फुलहरू विभिन्न जातको देख्न सकिन्छ है। धुपीको बोटहरू, विभिन्न प्लानहरू है, प्लानहरू यहाँ दायाँ बायाँ प्लानहरू छ है। यता चाहिँ ठुलो जङ्गल छ है। यहाँ पनि एउटा प्लान गमला सजी बसेको छ। अनि यहाँ यी पिकनिक आउनेहरूले बसेर खाने, रमाउने, नाच्ने टहरो पनि छ है मित्रहरू। अनि यहाँ पोखरी पनि, बिचैमा पोखरी पनि छन् होइन।
पोखरी पनि छन्। यो पोखरी चाहिँ खास एउटा स्विमिङको लागि हो होइन, तर अलिकति यो एकदमै डाँडामा छ, ठाउँ साँघुरो भएको कारणले यसलाई स्विमिङको लागि चाहिँ युज भएन। पोखरी माछा पालिएको छ होइन, यो माछा अहिले भित्र पसेका छन्, गर्मीले गर्दा भित्र छन् अनि देखिएको छैन है। यहाँ पोखरी पनि छ छेउमा, साइड साइडमा एकदमै सजावट गरेर चाहिँ राखिएको छ है। यतातिर पनि एकदमै रमणीय छ है, यतातिर पनि है रमणीय छ। यहाँ यस्तो, यहाँ पनि एउटा सानो पोखरीको बिचमा यसरी बनाइएको छ। यसरी म तरेर जाँदैछु है, अनि टक्क यहाँ जाने होइन। अनि यो ढुङ्गो, यहाँ ढुङ्गो छ है, यसरी सजावट गरेर राखिएको, यो सजावट गरेर राखिएको छ ढुङ्गो है। अनि यहाँ चाहिँ लामो ढुङ्गा, यहाँदेखि सर यसरी ढुङ्गा है टक्क। अनि यो ढुङ्गाको माथि चाहिँ यहाँ देउताको ऊ राखेको रहेछ, देउताको ऊ है, देउता निकै लामो गरिराखेको छ। यो कञ्चिरा रिसोर्टको दृश्य तपाईँहरूलाई मैले देखाउँदैछु मित्रहरू। यो चाहिँ बेलाका नगर, उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 5 कञ्चिरामा पर्छ। यो रिसोर्ट चाहिँ बाहार चामलिङ राई हजुरहरूकै टिकटक भाइरल बाहार चामलिङ राई अनि बाहार चामलिङको फ्यामिली बाबा मम्मी दाजु दादा भएर चाहिँ बनाएको रिसोर्ट हो है। साइड साइड मजाले फुलहरू, विभिन्न जातको फुलहरू छ होइन, विभिन्न जातको फुलहरू यसरी फुलिरहेछ। यो रिसोर्टको वरिपरि दायाँ बायाँ अगाडि पछाडि सबैतिर ठुलो जङ्गल छ। यो जङ्गलको बिचमा रहेको रिसोर्ट, त्यसो भन्नाले एकदमै प्राकृतिक सौन्दर्यताले पनि भरिएको छ है। र यहाँ अक्सिजनको कुनै कमी नै हुँदैन, त्यत्तिकै स्वच्छ हराभरा पनि छन् है। यो रिसोर्ट यो चाहिँ तपाईँहरूलाई अघिदेखि भने होइन, उदयपुर जिल्ला बेलाका नगरपालिका वडा नम्बर 5 कञ्चिरामा पर्छ है यो रिसोर्ट। यहाँ पनि एउटा प्लान छ, खतरा प्लान छ, प्लानहरू थुप्रै छ, प्लान छ है। यहाँ पनि कस्तो मजाको प्लान छ है, काँडै काँडा भएको। यो चाहिँ एकदमै डाँडामा होइन कपेर बनाइएको हुनाले यहाँ यो पोखरीको छेउमा काखैमा यस्तो यहाँ पहरा छ, यो पहरा फुटाएर चाहिँ बनाएको रिसोर्ट हो। यो पहरा पनि अलिकति देख्न सकिन्छ यो रिसोर्टको छेउमा, पोखरीको छेउमा होइन। र त्यसो भएको हुनाले यो पहरा भएको कारणले पनि अलिकति दृश्य अवलोकन गर्नलाई, घुम्नलाई, आउनलाई, खानलाई, रमाउनलाई एकदमै रमाइलो छ यो रिसोर्ट है। एकदमै रमणीय छ मित्रहरू, एकदमै रमणीय। त मित्रहरू होइन, मैले उदयपुर जिल्ला बेलाका नगरपालिका वार्ड नम्बर 5 कञ्चिरामा रहेको रिसोर्टको अवलोकनहरू गराएँ होइन। यो रिसोर्ट चाहिँ कसको हो भनेर भन्दा हजुरहरूको प्यारो भाइ बाहार चामलिङ राई, टिकटक भाइरल बाहार चामलिङ राई, ससुराली जाने हो भन्ने भाइको रिसोर्ट हो होइन। उहाँ भाइ र उहाँको फ्यामिली बाबा मम्मी दादा दिदी भएर चाहिँ बनाएको यो रिसोर्ट हो होइन। एकदमै रमणीय छ, एकदमै। तपाईँहरू पनि कुनै पल कुनै क्षण यदि आउनु भएको छैन भने कुनै पल कुनै क्षण चाहिँ आएर घुमेर रमाएर जानुहोला है। एकदमै रमणीय छ है यो ठाउँ चाहिँ, एकदमै रमणीय छ। मैले अघि नै भने चारैतिर जङ्गलै जङ्गल, जङ्गलै जङ्गल छन् होइन। अनि त्यसो भएको हुनाले अक्सिजनको कुनै पनि कमी छैन है। म यो गर्मी मौसमको टाइममा आएकोले म गर्मीले एकदम असिन र पसिन पनि भएको छु है मित्रहरू, एकदमै असिन र पसिन भएको छु। यो धरहराको चित्र अगाडि नै मैले तपाईँहरूलाई देखाइसकेको छु है मित्रहरू। एकदमै रमणीय छ, एकदमै एकदमै रमणीय छ। म यतातिर जाँदैछु, यतातिर एकदमै रमणीय स्थल, रमणीय ठाउँ छ है। यहाँतिर पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो प्लान छ है। काँडा पनि रहेछ है, काँडा पनि रहेछ, कस्तो खतरा है। तिखो तिखो पात पनि दर न दर रहेछ है। अनि यहाँ चाहिँ एउटा भाले पनि बनाउनु भएको छ होइन, भाले रहेछ है, भाले खतरा रहेछ है। यतातिर पनि यस्तो सजावट गरेर राखिएको रहेछ, यस्तो सजावटले राखिएको रहेछ होइन। फुलहरू विभिन्न जातको फुलहरू है, विभिन्न जातको फुलहरू। यता साइडमा नरिवलै नरिवल, नरिवलै नरिवल छ है, नरिवलै नरिवल नरिवल। एकदमै सजावट गरेर राखिएको छ होइन। यहाँ इन्ट्री चार्ज पनि धेरै छैन है, 100 रुपियाँ मात्रै हो होइन। त्यही पनि बच्चालाई पनि पर्दैन, ठुलो मान्छेलाई 100 रुपियाँ हो इन्ट्री चार्ज। 100 रुपियाँ तिरेर यहाँ छिरेपछि दिनभरि घुम्न पाइन्छ होइन। अनि खाजाहरू के के खाने, खाजा खाने, विभिन्न कोल्ड ड्रिङ्क्सहरू पिउने सबै यहाँ पाइन्छन् होइन। एकदमै रमणीय छ है मित्रहरू। एक दिन तपाईँहरू पनि कुनै पल कुनै क्षण तपाईँहरू यदि आउनुभएको छैन भने आउनुहोला, यदि आइसक्नु भएको छ भने पनि पक्कै फेरि पनि एकपटक आउनुहोला भन्दै आजको यो भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। आउने दिनहरूमा पनि यस्तै यस्तै भिडियोहरू ल्याउने, तपाईँहरू समक्ष ल्याउने भन्ने बाचा गर्दै आज म यो भिडियोबाट चाहिँ बिदा हुन्छु। हवस् त, नमस्ते, बाबा, टाटा।